नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नयाँ राजनैतिक दलले पुरानोलाई सम्मान गर्न नसकेको प्रधानमन्त्री दाहालको गुनासो, जनयुद्धकालमा भन्दा बढी खटिरहेको दाबी।
आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै
राजदूत नियुक्ति सिफारिस गर्न मन्त्री परिषदको बैठक बस्दै एमालेलाई 8, रासोपालाई 2 र माओवादीलाई 1 देश भागबण्डा। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको आज 2 वर्ष पुरा, 12 जिल्लामा संगठन नै बनेन, महाधिवेशन पनि अन्यलमा। मोरङको रंगेलीदेखि पथरी जोड्ने सडक निर्माण 5 वर्षदेखि अधुरै, ठेकेदारको लापरवाहीले स्थानीय शास्ति बेहोर्न बाध्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको गुनासो सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनैतिक दलहरूले पुराना राजनैतिक दलहरूलाई सम्मान गर्न नसकेको बताएका छन्। आज काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालमा राजनैतिक दल र पार्टीहरू दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनैतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको आरोप लगाएका हुन्। प्रधानमन्त्री दाहालले पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा नयाँ राजनैतिक दलहरूले आफूलाई जन्म दिने आमा बुबालाई अपमान गरे झैं पुराना दलहरूको अपमान गरिरहेको बताए।
पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि। आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ, यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ।
प्रधानमन्त्री दाहालले पुराना राजनैतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेका नयाँ राजनैतिक दलहरूले राख्न जरुरी रहेको बताएका हुन्। नयाँ राजनैतिक दलहरूले बोल्दा हेका राखेर बोल्नुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनैतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गरे। जीवनको उत्तरार्धतिर पनि आफू जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको उनको भनाइ थियो। अहिलेको भन्दा जनयुद्धमा आफ्नो जीवन सरल रहेको पनि प्रधानमन्त्री दाहालले उल्लेख गरे। नयाँ राजदूत नियुक्तिको सिफारिस गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। बिहिबार सत्तारूढ 3 शीर्ष दलबीच रिक्त 11 देशको राजदूतमा भागबण्डा मिलेपछि आज अपराह्न 4 बजे बैठक बस्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमालेका अध्यक्ष केपी ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच हिजो बसेको बैठकले राजदूतमा भागबण्डा मिलाएको हो। सहमति अनुसार एमालेलाई 8, रासोपालाई 2 र माओवादीले एक देशको राजदूत पाउने सहमति बनेको हो। सत्ता समीकरण फेरिएपछि कंग्रेस र जसपाको कोटाबाट नियुक्त भएका 11 देशका राजदूतलाई सरकारले जेठ 24 गते फिर्ता बोलाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आजबाट स्थापनाको 2 वर्ष पार गरेको छ। 2079 साल असार 7 गते रवि लामिछानेको नेतृत्वमा रासोपा घोषणा भएको थियो। स्थापना दिवसको अवसरमा आज पार्टी कार्यालय वनस्थलीमा चियापान कार्यक्रम गरेको छ। रासोपा संघीय संसदमा चौथो ठूलो दलको रूपमा छ। 350 पालिका र करिब 1500 वडामा पार्टी संरचना र स्थापनाको 2 वर्षमा करिब 2,40,000 पार्टी सदस्य पुगेको छ। कर्णाली प्रदेशका 10 र गण्डकीका 2 मनाङ र मुस्ताङ गरी 12 जिल्ला रासोपाका जिल्ला कमिटी समेत गठन भएको छैन। 21 सदस्यीय केन्द्रीय कार्य सम्पादन समितिमा पनि 12 जना मात्रै छन्। रासोपाले पार्टीको विधानमा आम निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने भने पनि अझै अधिवेशन प्रक्रिया अघि बढेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसदले सदनको र मन्त्रीहरूले देशको ध्यान तानिरहेको बताएका छन्। दोस्रो स्थापना दिवसको अवसरमा उनले रासोपा हल्ला नै नगरी सिंहदरबारभित्र पसिसकेको दावी गरेका हुन्। देश तथा विदेशका टोल टोल बस्ती बस्तीका आम मान्छेको आवाज बोल्दा बोल्दै त्यो आवाजलाई घन्टीमा रूपान्तरण गरेर 2 वर्षमा हल्ला नै नगरी सिंहदरबार पसेको उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले बताएका हुन्। चार मन्त्रीले सिंगो देशको ध्यान तानिरहेको उनको दावी छ। सभापति लामिछानेले रासोपा आफ्नो उद्देश्यमा अडिग रहेको पनि उल्लेख गरेका छन्। कठिनाई नचिरी पार्टी स्थापित हुन नसक्ने भन्दै उनले वैचारिक स्पष्टतासँगै राजनैतिक परिपक्वता हासिल गर्ने पनि जनाएका छन्। विश्वास गर्ने एक दुईजना मात्र हुँदा पनि हिँड्ने आँट गरेको समेत सभापति लामिछानेले उल्लेख गरेका छन्। घन्टी सिंहदरबार पसेको र देशको मतपत्रमा सदाको लागि बसेको पनि उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले योग नेपालको आम जीवन पद्धति भएको बताएका छन्। विश्व योग दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको बताए। प्रधानमन्त्री दाहालले योग नेपालकै अमूल्य निधि समेत भएको उल्लेख गरे। प्रधानमन्त्री दाहालले नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताए। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान, विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने उनको भनाइ थियो। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको व्यवस्था र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति रहेको पनि प्रधानमन्त्री दाहालले उल्लेख गरे। उनले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसको लागि योग अभ्यासको उत्तम भूमि भएको बताए। आज दशौं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँको दशरथ रङ्गशाला परिसरमा पनि योग गरेर योग दिवस मनाइएको छ। कार्यक्रममा बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष केदारनाथ बस्ताकोती मानसिक एवं शारीरिक स्वास्थ्यका लागि योग अपरिहार्य भएको बताए।
विशेष गरी योग सामान्यतया अहिले बुझ्ने भाषामा भन्न पर्दाखेरि स्वास्थ्यको लागि योग र मानसिक तथा शारीरिक स्वास्थ्यको लागि योग अत्यन्त आवश्यक छ। योगको अर्थ जोड्नु हुन्छ। जोड्नु भनेको मन र शरीरलाई जोड्ने। हाम्रो मनहरू भड्किरहेका हुन्छन्, शरीर एकतिर हुन्छ तर मन अर्कोतिर हुन्छ। त्यसलाई जोड्ने अभ्यास भनेको एउटा मात्रै अभ्यास छ, योग साधना।
युवालाई आसनको माध्यमबाट योग सिकाउन सके युवाहरू योगमा आकर्षित गर्न सकिने बताए। उनले योग सम्पूर्ण खेलमा जोडिनुपर्ने बताए। सो क्रममा विभिन्न योगासनहरू प्रस्तुत गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवस मनाउन नेपाल सरकारले पनि 26 जेठ 2073मा निर्णय गरेको थियो। सोही अनुसार शिक्षा मन्त्रालयको संयोजनमा प्रत्येक वर्ष 21 जुनमा विश्व योग दिवस मनाउँदै आएको छ। Yoga for self and society भन्ने मूल नाराको साथ दशौं विश्व योग दिवस मनाउन लागि हो।
विशेष गरी योग।
बुटवलको मिलनचोकमा रहेको डेल्टा कम्प्लेक्समा बिहिबार राति लागेको आगो करिब 3 घण्टापछि नियन्त्रणमा आएको छ। प्रहरी, दमकल र स्थानीयको सहयोगमा आगो निभाइएको हो। साँझ करिब 7:30 बजेदेखि कम्प्लेक्समा लागेको आगो निभाउन रूपन्देही र छिमेकी जिल्ला नवलपरासी पश्चिम सहितका 12वटा दमकल प्रयोग गरिएको थियो। डेल्टा कम्प्लेक्सको चौथो तलाबाट आगो लाग्न सुरु भएको थियो। आगलागीबाट उक्त कम्प्लेक्समा रहेका सबै पसल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। डेल्टा भवनमा विद्यालयका तयारी पोसाक, खेलकुदका सामग्री, विभिन्न विद्यालयका पाठ्य पुस्तक तथा किराना लगायत विभिन्न प्रकारका सामान बिक्री गर्ने पसल थियो। प्रहरीको अनुसार कुनै मानवीय क्षति भएको छैन। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट सबै गरेर 45 करोड बढीको नोक्सानी हुन गएको डेल्टा कम्प्लेक्सका सञ्चालकको दावी छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई जारी छ। न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्ग सुवेदीको संयुक्त इजलासमा सुनवाई भइरहेको हो। अधिवक्ता अनुपम भट्टराईले रिट निवेदन दर्ता गरेको उक्त मुद्दा यसअघि हेर्न नमिल्ने न्यायाधीशको पेशी पर्दै सरेको थियो। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता कार्यालय गृहमन्त्री लामिछानेलाई क्लिनचिट देखिने गरी कुनै पनि जिल्लामा अनुसन्धान अभियोग पत्र र जाहेरी नभएको भनी पत्र लेखेपछि उक्त माग बोकेर रिट निवेदन लिएर अधिवक्ता भट्टराई सर्वोच्च पुगेका थिए। सुरुमा उक्त रिट दरपिट नभए पनि न्यायाधीश टेकनारायण ढुङ्गानाको इजलासले दर्ता गर्न आदेश गरेपछि पुनः दर्ता भएको थियो। सर्वोच्चले रिट खारेज वा अन्तरिम आदेश जारी गर्न सक्छ। रिट खारेज भएमा गृहमन्त्री लामिछानेले तत्कालको लागि सफाई पाउनेछन्, तर अन्तिम आदेश जारी गर्यो भने उनको मन्त्रीपद धरापमा पर्नेछ। निर्वाचन आयुक्तको लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले निर्वाचन आयुक्तको लागि प्रस्तावित प्रधान उप कुनै उजुरी वा सूचना भए समितिमा सूचना दिन 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको गत असार 2 गते बसेको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको थियो। निर्वाचन आयुक्तका लागि प्रस्तावित व्यक्तिबारे कुनै उजुरी वा सूचना भएमा समिति समक्ष दिनको लागि उजुरी आह्वान गर्न समितिको सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको समितिले जनाएको छ।
प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
प्रधान विगत 2 दशकभरि नेपाल कानून समाजका कार्यकारी निर्देशकको जिम्मेवारीमा रहेका थिए। राजनीति शास्त्रका स्नातकोत्तर गर्नुभएका प्रधान नागरिक अगुवाहरूको आन्दोलनमा पनि सक्रिय रहँदै आएका थिए। प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसरी नियुक्त भएका निर्वाचन आयुक्तको पदावधि 6 वर्षको हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले विपद व्यवस्थापनको लागि करोडौंको कोष खडा गरेर छिटो छरितो उद्धार र राहतको लागि तयारी हालतमा रहेको भने पनि बाँकेका पीडितले राहत पाउन सकेका छैनन्। बाँकेको डुडुवा एक छिटै पुरुवामा बुधबार राति भएको आगलागी पीडितले अबेर दिउँसोसम्म राहत पाउन नसकेका हुन्।
दर्शकवृन्द, बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 1 छिटैपुरुवामा गए राति एकाएक आगलागी भएको छ र आगलागीपछि यो छिटैपुरुवा गाउँ नै पूर्ण रूपमा क्षति भएपछि यहाँका मानिसहरू बेघरबार भएका छन्।
घर से आग लाग, खाना पानी बनाइन और खाना खाइन और आग नहीं बुझाइन, आग लाग आय आंधी जले लाग, सब जल गए। लुगा बस्ता जत्ता रहा, गेहूं मसूरी लाही सब जल गए।
बचा अन्न जल गया, कापी किताब जल गया, खटिया बिछौना जल गवा, झोरा बिस्तरा सब जौन कुछ रहा रुपया पैसा सब जल गया। कुछ नहीं, हम खाली भी बनिया ही मांग के दूसरे से पहले खाली अंगौछा मुड़े बांध के भागे और हमारे पास कुछ नहीं बचा रहा।
उसका तो नहीं क्षति भा है, खाली सामान नुकसान भा है।
अन्न पात भूसा कोयर।
अन्न पात भूसा कोयर घर यही सब नुकसान भा है।
र राहतको पर्खाइमा यहाँका स्थानीयहरू छन्। एबी न्युज खबरका लागि दुर्गा रोकाए, होलिया, बाँके।
मोरङको रङ्गेलीदेखि पथरी जोड्ने सडक निर्माण 5 वर्षदेखि पूरा नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। रङ्गेलीदेखि गान्धी आश्रम हुँदै पथरी जोड्ने गान्धी सडक लामो समयदेखि पूरा हुन नसकेको हो। रङ्गेली नगरपालिकाको 7 वडा नम्बर स्थित भोटु बाबु चोकदेखि रङ्गेली 6 स्थित सुनबर्षीको टकुवा सीमासम्मको सडक जीर्ण हुँदा स्थानीयले मार खेप्नु परेको हो।
नाली तपाईँले निर्माण गरे त्यो पनि काम नलाग्ने क्या, काम लाग्ने छँदै छैन। नालीमा सारा ढक्कनी हालेको छन्, केही छैन। कान्छा राम कन्ट्राक्सनलाई दियो कि कुन राम कन्ट्राक्सनलाई दियो, हामीलाई केही मतलब छैन।
बाटो त यस्तो खराब छ कि एकदम गाह्रो छ जानलाई। पानी पऱ्यो भने बच्चाहरूलाई स्कुल पुर्याउन ल्याउन जाँदा, हाट बजार जाँदा पनि एकदम समस्या पर्छ कि। 3 वर्ष भइसक्यो, 3-4 वर्षदेखि जस्तो काम छोडेछ त्यस्तै छोडेको छोडै छ, केही कामैहरू अगाडि बढाएको छैन।
2076 कार्तिकमा 1 अर्ब 55 करोड 73 लाखमा 25 किलोमिटर सडकमा कालोपत्रेको काम सुरु भए पनि अझै पुरा नभएको हो। भोटोबाबु चोकदेखि सुनबर्षी नाकासम्म नगरपालिकाले 52 फिट सडक निर्माणको लागि सम्पूर्ण हटाएर पूर्ण रूपमा हटाएर खाली गराए पनि ठेकेदारले काम अघि बढाएको छैन। कीर्ति उपभोक्ता समिति गठन गरेर सडक खनेको भन्दै जैमुनी नगरपालिका बागलुङका स्थानीयले अदालतमा उजुरी दिएका छन्। जैमुनी नगरपालिका 9 मा रहेको गायक टोल बुढा घर थापा डाँडा सडक निर्माणमा आफू सहमत नभएको भन्दै स्थानीय अदालत गएका हुन्। असारमा बजेट सक्न आवश्यकता र माग नै नभएको स्थानीयको कृत्य हस्ताक्षर गरेर सडक निर्माण गरिएको स्थानीयको भनाइ छ।
बाटो खन्ने हामीलाई सल्लाह चाहिँ दिनुभएको होइन, सल्लाह नभइकन आउनुभएको हो। बाटो खन्ने निर्णय सल्लाह बिना चाहिँ गर्नुभएको।
कसले खन्नुभयो?
वडा अध्यक्षहरू।
जग्गा हाम्रो परेछ, हामीले छैन भनेर लालपुर्जा त्यसो गरेको बाटो मान्छे छैन भनेको।
तर यहाँ तपाईँको लाल पूर्जा आइसकेपछि कसो भएछ?
आइज
के भएछ?
नखन्नको लागि आशा सर हामीहरूको लागि।
नखन्नको लागि हो कि यो सबैको।
मलाई बाटो खन्छौँ भनेर मलाई मसित सरसल्लाह नि केही पनि ल्याएनन्, केही पनि भनेनन् भाइहरूले। अहिले जबरजस्ती बाटो खन्छौँ भन्छन् र म त्यहीमा नै मेरो त्यो जबरजस्ती बाटो खन्दाखेरि मेरो घर पनि जान्छ, कटेर नि जान्छ, पोखरी बाजेले खनेको पोखरी पनि जान्छ। म त्यहीमा नराज छु। म त्यो बाटो खन्न दिनभन्दा म मर्न तयार छु।
जग्गा नपरेका लाल पूर्जा लिएर यिनीहरूले यहाँ पेस गरेछन् बाटो खन्न हामी के अरे खुसी छौँ ल भनेर यिनीहरूले लिएर पेस गरेछन्।
मन्जुर छौँ।
तर हामी विरोधी पार्टीमा हामीले बाटो खन्न दिइन। हामी बाटो खन्न दिने भने हामी घर कटेर सबै जान्छ, हामी त्यहाँबाट उठेर गयो भने हुन्छ हाम्रो बस्ती।
माग नै नभएको ठाउँमा घरखेती जाने गरी नगरपालिकाले सडक खन्न थालेपछि घरबारी जोगाउन स्थानीय अदालत गएका हुन्। गायकटोल बुढा घर थापा डाँडा सडकको जैमुनी नगरपालिकाले किर्ते कागजात बनाएर टेन्डर आह्वान भएको स्थानीयको आरोप छ। सडकका कारण 2 दर्जन घर जोखिममा परेका छन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवीस्थान र फलेवास नगरपालिका 10 कुर्घा बीचमा रहेको लमाए खोलामा निर्माणाधीन पुल बुधबार राति बाढीले बगाएको हो। दुवैतर्फको संरचना निर्माण सकिएर स्ल्याब ढलानको तयारीमा रहेको पुलको सबै निर्माण सामग्रीहरू बाढीले बगाएको कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले जनाएको छ। 2074 असारमा सम्झौता भई 2075 पुसदेखि निर्माण कार्य सुरु भएको, तर अहिलेसम्म जम्मा 60% मात्र काम सम्पन्न भएको छ। 5,89,89,000 रुपैयाँको लागतमा बन्ने पुल निर्माणको जिम्मा नयाँ बाटो गौचन जेबी निर्माण कम्पनीले पाएको थियो। पुल निर्माणको लागि चौथो पटक थप गरिएको म्याद आगामी असोज मसान्तसम्म रहेको छ। कालीगण्डकी करिडोर आयोजनाका इन्जिनियरले सुरुमा डिजाइन गरेको पुल खोलाको दुवैतर्फको किनारामा ढुङ्गामाथिबाट बनाउने जानकारी दिएको थियो। डिजाइनकै क्रममा स्थानीयले विरोध गरे पनि इन्जिनियरहरूले गलत डिजाइनलाई नै निरन्तरता दिँदै ठेक्का खुलाएका थिए।
हामीले त्यहीँबाट दाउरो, त्यहीँबाट घाँस, हामीले सबै कुरा गरेका थियौँ। हाम्रो वन त पुलमा गएर हेर्नुहोस्, हाम्रो वन सिद्धियो।
हो।
पुल यहाँबाट यता यो वल्ला चिर्दीको र लमाएको बिचमा राखिएका भएदेखि पुल दुइटै खोलाको कहीँ यो यहाँबाट राखिया भए वल्लाबाट बडौका बुटाबाट बोरा बुटाबाट भएदेखि दुईटै खोलालाई ठिक हुन्थ्यो सर, त्यो पनि गल्ती भयो।
स्थानीयको आवासलाई व्यवस्था गर्दै निर्माण गरिएको पुल निर्माणाधीन अवस्थामै बाढीले बगाएर क्षति पुर्याएको हो। बर्दियामा बुधबार राति आएको हावाहुरीको कारण ठूलो क्षति पुगेको छ। एक्कासी आएको हावाहुरीको कारण घरका छाना उडाएर करोडौंको क्षति पुर्याएको हो। हावाहुरीको कारण घाइते भएका 4 जनाको बर्दिया अस्पतालमा उपचार भइरहेको छ। हावाहुरीको वितण्डाका कारण घरका छाना, गोठ, अन्नपात लगायतका भौतिक संरचनाहरूमा क्षति पुगेपछि स्थानीय पीडित भएका छन्। अधिकांश खर, टिन र टाइलको घरहरूको छाना उडाएपछि स्थानीयहरू अत्याधिक गर्मी र वर्षाबाट कसरी जोगिने भनेर चिन्तित भएका हुन्।
अधिकांश घरहरू टिनाले छाएका र एल्बेस्टाले छाएका र माटो र सिमेन्टी टाइलहरू जति थिए अधिकांश पूर्ण नै क्षति छन्। हजुरको ढलान घर बाहेक, चाहे ती हजुरको गोठ होस्, चाहे ती घरमा बसेका मान्छे हुन्, त्यस्ताहरू कमसेकम 70%, 60देखि 70% पूर्ण क्षति छ टिनले छाएका र एल्बेस्टाले छाएका घरहरू।
चर्को गर्मीको कारण पीडा खेपिरहेका बर्दियाका बासिन्दा हावाहुरी आउँदा थप समस्यामा परेका छन्। हावाहुरीले घरको छाना उडाएपछि वर्षभरि खानाको लागि जोहो गरेर राखेको अन्नपात समेत नोक्सान भएको छ।
आएको आँधीले त घर चाहिँ उडाइदियो, टिन सिन सबै उडाइदियो। अनि गहुँ राखेको थिएँ 7-8 कुइन्टल बोरामा भरेर, त्यो पनि पुरा भिजाइदिएछ त। अनि कपडा लत्ता पनि कहाँ उडाइदियो, केही घरमा चाहिँ धेरै क्षति पुऱ्याएछ।
हावाहुरीको कारण अधिकांश स्थानमा विद्युतका पोलहरूमा समेत क्षति पुगेको छ।
कच्ची घरहरू र टिनले छाएका घरहरू भएको हुनाले हिजो साँझको ठुलो आँधीले गर्दाखेरि यहाँ धेरै क्षतिहरू भएका छन्।
बर्दियाको विभिन्न स्थानमा हावाहुरीले क्षति पुर्याएपछि स्थानीयलाई थप समस्या परेको छ। काठमाडौँबाट दिल्ली जाँदै गरेको बसबाट 2.75 करोड रुपैयाँ बराबरको विद्युतीय चुरोट भेप बरामद भएको छ। बस जाँचको क्रममा भेपसहित 5 जनालाई नियन्त्रणमा लिएको हेटौडा स्थित बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा सुरक्षा जाँचका क्रममा ना 6 ख 7163 नम्बरको बसबाट भेप र 5 जनालाई नियन्त्रणमा लिएको हो। बसमा लुकाएर लगिरहेको अवस्थामा 58 कार्टुन भेप फेला परेको प्रहरीको भनाइ छ। भेप ओसार पसारमा संलग्न रहेको आरोपमा प्रहरीले बस चालक दोलखाको भीमेश्वर नगरपालिका 2 का सलाम मोक्तान, सहचालक उदयपुरको कटारी नगरपालिका 11 का प्रविन्द्र राणा, नुवाकोटको दुप्चेश्वर गाउँपालिका 7 का 39 वर्षीय इन्द्रबहादुर दर्जी रहेका छन्। त्यस्तै 30 वर्षीय सन्तोष भूषाल र धनकुटाको बेलारा नगरपालिका 16 का राजकुमार हिमाङ पक्राउ परेको प्रहरीको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूको आन्दोलनलाई नेपाल निर्माण व्यवसायी महासंघले ऐक्यबद्धता जनाएको छ। आज माइती घरमा पुगेर महासंघका महासचिव रोशन दाहालले क्रसर उद्योगीहरूको आन्दोलनमा महासंघको तर्फबाट ऐक्यबद्धता जनाएका हुन्। उनले क्रसर उद्योग नभए निर्माण व्यवसायका सम्पूर्ण काम रोकिने बताए। उनले काम गरेर खानाको लागि लाइसेन्स दिने तर पछि नयाँ ऐन कानुन बनाएर हतोत्साहित बनाउने काम भएको भन्दै आपत्ति जनाए।
धेरैचोटि आन्दोलन गरिसक्नु भएको छ। वास्तवमा आफूले पेसा व्यवसाय गर्नलाई इजाजत पत्र दिने, आफूले काम गरेर खा भनेर लाइसेन्स बाँड्ने, अनि लाइसेन्स बाँडिसकेपछि केही वर्ष पछाडि उहाँहरूले आफै अर्को ऐन नियमहरू बनाउने, निर्देशिका बनाउने, अनि त्यसले गर्दा त्यसले पेसा व्यवसायहरूलाई चाहिँ जुन विस्थापित गराउने कामहरू गरिरहेको छ।
महासचिव दाहालले क्रसर उद्योग बन्द हुँदा सबैभन्दा ठूलो मारमा पर्ने निर्माण व्यवसाय पर्ने भन्दै सरकारले अविलम्ब उनीहरूका माग सम्बोधन गर्नुपर्ने स्पष्ट पारे। क्रसर उद्योग नभए निर्माण व्यवसायका सम्पूर्ण काम रोकिने भन्दै उनले काम गरेर खानाको लागि लाइसेन्स दिने तर पछि नयाँ ऐन कानुन बनाएर हतोत्साहित बनाउने काम भएको भन्दै आपत्ति जनाएका हुन्। क्रसर उद्योग नवीकरणको माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीहरूले गत असार 1 गतेदेखि काठमाडौँ लक्षित आन्दोलन गर्दै आएका छन्।
नेपाल राष्ट्र बैंकले आज थप 40 अर्ब तरलता प्रसोचन गर्ने भएको छ। हिजो निक्षेप सङ्कलन उपकरण मार्फत 50 अर्ब रुपैयाँ तरलता प्रसोचन गरेको केन्द्रीय बैंकले दोस्रो दिन 14 दिनका लागि थप 40 अर्ब प्रसोचन गर्ने भएको हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिएको छ। जेठ 31 गतेसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले कुल 62 खर्ब 42 अर्ब निक्षेप सङ्कलन गर्दै 51 खर्ब 33 अर्ब रुपैयाँ मात्रै कर्जा लगानी गरेका छन्। नेपाली बजारमा सुनको मूल्य तोलामा झण्डै 2000 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1900 रुपैयाँले बढेको हो। हिजो तोलामा 1,42,800 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 1,44,700 पुगेको महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य आज 1,44,000 रुपैयाँ कायम भएको छ। हिजो तेजाबी सुन प्रति तोला 1,42,100 रुपैयाँ थियो। सोमबारदेखि बुधबारसम्म स्थिर रहेको सुनको मूल्य बिहिबार तोलामा 600 रुपैयाँले बढेको थियो। त्यसैगरी आज चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढेको छ। हिजो प्रति तोला 1840 रुपैयाँ रहेको चाँदीको मूल्य आज 1865 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। अबको पालो कृषि खबर। सरकारले रकम भुक्तानी गर्ने प्रतिबद्धता जनाएपछि दुग्ध किसानले आन्दोलन स्थगित गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रसँग हिजो भएको छलफलपछि आन्दोलन स्थगित भएको हो। छलफलमा किसानको बक्यौता भुक्तानीको लागि समिति गठन गरी 15 दिनभित्र रकम भुक्तानी गर्ने सहमति भएको छ। दुग्ध किसान समेत रहने गरी समिति गठन हुने निर्णय भएको र तत्कालको लागि आन्दोलन फिर्ता लिएको केन्द्रीय दुग्ध सहकारी संघले जनाएको छ। समयमा समस्या समाधान नभए फेरि आन्दोलनलाई निरन्तरता दिने किसानको चेतावनी छ। 6 लाख दुग्ध किसानले 7 महिनादेखिको भुक्तानी पाएका छैनन्। डिडिसी र निजी डेरी उद्योगबाट गरी किसानले उठाउनु पर्ने रकम 5 अर्ब भन्दा बढी भइसकेको छ। त्यसमध्ये डिडिसीको मात्र 2 देखि 2.5 अर्ब रुपैयाँ पुगिसकेको संघले जनाएको छ। भुक्तानी दिलाउन सरकार र डेरी उद्योग बीच गत मङ्सिर 26मा बक्यौता भुक्तानी गर्ने सहमति भएको थियो, तर कार्यान्वयन नभएपछि फागुन 19मा अर्को सम्झौता भएको थियो। 2080 पुससम्मको बक्यौता चैत 21सम्म दिइसक्नुपर्ने पछिल्लो सहमति पनि कार्यान्वयन नभएपछि किसान आन्दोलनमा उत्रिएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेपालको कुल सार्वजनिक ऋण 24 खर्ब रुपैयाँ नाघेको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार जेठ मसान्तसम्ममा आन्तरिक ऋण 11 खर्ब 92 अर्ब 48 करोड र बाह्यतर्फ 12 खर्ब 7 अर्ब 86 करोड रुपैयाँ रहेको हो। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 1 खर्ब 99 करोड बराबर ऋण थपिएको हो। दार्चुलामा भूकम्प गएको छ। आज बिहान 5:50मा जिल्लाको धारी क्षेत्रलाई केन्द्र बनाएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 3.4 म्याग्निच्युडको भूकम्प गएको हो। क्षतिको विवरण आउन बाँकी छ। नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। संघीय संसद भवनको लोहचे हलमा बस्ने बैठक दिउँसो 3 बजेको लागि बोलाइएको छ। आजको बैठकमा समसामयिक राजनीतिक विषयमा र बजेट लगायतको विषयमा छलफल हुनेछ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ एसिया सहयोग संवाद एसडीका सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको 19औं बैठकमा भाग लिन शनिबार इरान जाने भएका छन्। तेहरानमा सोमबार आयोजना हुने बैठकमा श्रेष्ठले सहभागिता जनाउनेछन्। बैठकका अवसरमा सदस्य राष्ट्रका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सन् 2050 सम्ममा विश्वका 80% मानिस सहर बस्ने अनुमानले सहरी व्यवस्थापनमा चुनौती थपिँदै गएको बताएका छन्।
ब्राजिलको साओ पाउलोमा मेट्रोपोलिस निर्देशक समितिको बैठकमा उनले ठूला सहर केन्द्रित बसाइसराईलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिएका हुन्। काठमाडौँस्थित भारतीय राजदूतावास र वीरगञ्जस्थित भारतको महावाणिज्य दूतावासले विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय योग दिवसको 10औं संस्करण मनाएको छ। काठमाडौँसहित पोखरा, लमजुङ, लुम्बिनी, जनकपुर, चितवन, वीरगञ्ज, हेटौडा, गौड र पोखरा सहित नेपालका 10वटा सहरमा श्रृङ्खलाबद्ध रूपमा विभिन्न कार्यक्रमको आयोजना गरेर योग दिवस मनाएको हो। सुनौलो बिहानी फुर्तिलो समूह बुटवलको 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा बुटवल ईश्वरी खेल मैदानमा सामुदायिक योग अभ्यास गराउनुका साथै योगको महत्व र फाइदाका बारेमा प्रवचन दिएको छ। कार्यक्रममा समूहकी विष्णु श्रेष्ठले सामूहिक योग अभ्यास गराएकी थिइन्। कार्यक्रममा करिब 400 जनाको सहभागिता रहेको थियो। नेपालमा अवैध ओसार पसार भई थन्किएर रहेको रक्तचन्दन भारतले फिर्ता लैजाने भएको छ। नेपाल सरकारको गत वैशाख 27 गते बसेको मन्त्री परिषद बैठकले रक्तचन्दन फिर्ता गर्ने निर्णय गरेपछि भारत रक्तचन्दन लिन तयार भएको हो। भारत सरकारले त्यससम्बन्धी निर्णयसहितको पत्राचार गरिसकेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल मौसममा आंशिक बदली भई कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही, मधेस र लुम्बिनी प्रदेशको थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।